अमेरिका जस्तो भौतिकवादमा विश्वास गर्ने मुलुकले आफ्नो डलरमा इन गड we trust भनेर यो वर्ड हरेक डलरमा प्रिन्ट गरेको मैले आज भेट्टाएँ। पर्समा हेर्दै गरेँ एउटा डलर भेटाएँ, डलर निहालेर हेरेँ, त्यस डलरमा इन गड we trust भनेर लेखेको पाएँ। हरेक डलरमा त्यो कुरा प्रिन्ट रहेछ। अमेरिकामा ईश्वरप्रति आस्था गर्ने र ईश्वरप्रति आस्था नगर्ने दुई थरीका नागरिक छन्, तर तिनै दुवै थरीका नागरिकलाई समेटेर इन गड we trust, हामी सबै भगवानलाई विश्वास गर्छौँ भनेर एउटा राज्यले आफ्नो डलरमा यसरी प्रिन्ट गरेको भेट्टाएँ। यतिखेर नेपाल धर्म निरपेक्ष हो। नेपालको आफ्नो कुनै पनि धर्म छैन। समग्रमा भन्नुपर्दा देशको धर्म छैन भनेर बुझिन्छ, तर यो भन्दै गर्दा अमेरिका जस्तो भौतिकवादमा चरम सीमा नागेको मुलुकले पनि आफ्नो डलरमा इन गड we trust भनेर लेखेको पाएँ। यो तपाईँहरू कसरी बुझ्नुहुन्छ? तपाईँको आफआफ्नो धारणा तल कमेन्टमा लेख्नुहोला। के देशको आफ्नो धर्म हुन्छ? के नागरिकलाई जबरजस्त राज्यले ईश्वरमा विश्वास गर भन्न पाइन्छ? यो तलको word in God we trust भन्ने अमेरिकी डलरमा प्रिन्ट भएको यो वर्डले के देखाउँदैछ भने हामी सबै नागरिक ईश्वरमा विश्वास गर्छौँ भन्ने देखाउँदैन र?